महाराजलाई जुन स्वागत आम नेपाली जनताले गरे ती त जनतै हुन् नि, कसैको चाहिँ ल है तिनीहरू जनता होइनन् भनेर त्यसलाई चाहिँ कसैले अवमूल्यन गर्न त सक्दैन। त्यो मास। त्यसै गरी देश अहिले जुन सङ्कटमा छ, देश सङ्कटको डिलमा उकिएको छ। काङ्ग्रेसले अब आफूलाई गम्भीर बनाउँदै नेपाली कङ्ग्रेस पार्टीले यथाशक्य छिटो केन्द्रीय कार्य समितिको बैठक, केवल कार्य सम्पादन समितिको बैठकले मात्रै होइन, परे आवश्यक परे महासमितिको बैठक पनि बोलाओस् र काङ्ग्रेसले यो देशलाई निकास दिन, प्रजातन्त्रलाई अझ सुदृढ दिँदै यो देशका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रियतालाई बलियो। र अहिलेको चाहिँ हाम्रो चाहिँ के छ भने नेसन फर्स्टको राजनीति भएन, केवल सत्ता फर्स्ट, सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारको पैसाले पार्टीको नेतृत्व कब्जा गर्ने, पार्टीको नेतृत्व कब्जा गरिसकेपछि फेरि देशको नेतृत्व कब्जा गर्ने, त्यो भेसियस सर्कलमा त्यो इन्ट्रेस्टमा देश घुमेको छ। महाराजको घोषणाबाट संसद पुनर्बहाली गर्ने, महाराज संसद पुनर्बहाली गरिबक्सिस आन्दोलनको प्रमुख माग त्यही थियो। संसद पुनर्बहाली महाराजको हुकुमबाट हुने, अनि महाराजकोबाट सब प्रधानमन्त्री र मन्त्रीहरूले शपथ खाने, अनि त्यही मन्त्री परिषदले राजा फाल्ने उद्योग त्यो षड्यन्त्र धोकाको राजनीति त्यहीँबाट प्रारम्भ भएको कि। त्यसै गरी त्यो जेठ 4 गतेको घोषणाले
5 बुँदे सहमति अहिलेसम्म न त राजाले खोल्न सक्नुभयो न त माओवादीले खोल्न सक्यो। 5 बुँदे सहमति के थियो?
अब त्यो 5 बुँदे भित्रको के सहमति थियो, अन्तरिममा कहाँ कहाँ बन्द कोठामा के भयो मलाई थाहा छैन। राजाले घोषणा गरेको वैशाख 11 को शाही घोषणा नै एउटा सहमतिको दस्तावेज हो कि त्यो त तपाईँ हामी सबैको बिचमा छ नि। काङ्ग्रेस त्यही बाटोमा लागेन, बीपीको राष्ट्रिय एकताको मेलमिलापको नीतिमा। त्यसै बेलामा म मेरो लडाइँ प्रजातन्त्रको लागि निरन्तर छ, तर राष्ट्रियताको लागि र देश सङ्कटमा छ। त्यस बेलाको चाहिँ स्थितिलाई, विश्वको स्थितिलाई उहाँले चाहिँ हेर्दै सिक्किमको भारतमा विलय, हामीमा त्यसभन्दा अगाडि नै स्वतन्त्र देश टिबेट चीनमा मिलन भइसकेको थियो।
भनेपछि अब काङ्ग्रेस राजासहितको प्रजातन्त्रमा जान्छ?
काङ्ग्रेसले मोमो गर्नुपर्छ, काङ्ग्रेसले आफूलाई रोड करेक्सन गर्नुपर्छ। 46 सालको जनआन्दोलनपछि दुईटा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी र त्यसको साथै केही हदसम्म सुशील कोइराला बाहेक कोही व्यक्ति कारवाही भएन होला शक्तिमा बसेर, कोही व्यक्ति भ्रष्टाचारबाट केही मुक्त भएको तपाईँ सुन्नु भएको छ? चाहे अहिलेको सिटिङ प्रधानमन्त्री होस् अथवा फेरि म प्रधानमन्त्री हुन्छु भनेर वेटिङ प्राइम मिनिस्टर होस् वा भूतपूर्व प्रधानमन्त्री हुन् भने यो स्थितिमा अनि जनतामा निराशा बढेर अनि के बढ्छ? त्यस कारण जनताको निराशा चिर्नको लागि नेपाली काङ्ग्रेसले आफ्ना प्रातः स्मरणीय नेता कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जो यी सबै संस्थापक नेताहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झँदै अब काङ्ग्रेसले मोमो गर्ने बेला आएको छ, काङ्ग्रेसले रिथिङ गर्ने बेला आएको छ। केवल आफ्ना चाहिँ फेरि तपाईँको यो परिवर्तनका नाम हामीले बोकेको मुद्दालाई खालि मात्रै बोकेर पनि काङ्ग्रेसले अब यो देशलाई निकास दिन सक्दैन। लोकतान्त्रिक पार्टी, म नेपाली कङ्ग्रेस पार्टीभित्र अलिकति भिन्न विचार राख्दै आएको व्यक्ति पनि हो। म लगातार विगतको तीनवटै त्रिवेणी महासमिति बैठक, यसभन्दा अगाडि काठमाडौँमा भएका दुईटा महासमिति बैठकमा नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्य हुनुपर्छ भनेर लड्ने व्यक्ति पनि हो। नेपाल टु बहुमत महासमिति सदस्यले नेपाली कङ्ग्रेस पार्टीमा गएको गत वर्ष मङ्सिरको अन्तिम पुसको पहिलो साता भएको महासमिति बैठकमा हिन्दू राज्यको पक्षमा बहुमत सदस्य महासमिति सदस्यहरूले टेबुल गरे महासमिति बैठकमा। नेपाली कङ्ग्रेस पार्टी आफूलाई प्रजातन्त्रवादी भन्छ, इतिहासको सबैभन्दा गौरवशाली प्रजातन्त्रवादी काङ्ग्रेस नै हो, तर इतिहास भजाएर मात्रै हुँदैन। आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टीले जनताको स्पन्दनलाई छुन सकेन, जनताले के खोज्छन् त्यो भन्न त्यसलाई समात्न सकेन भने काङ्ग्रेसले त्यो इतिहासको जसरी विगतको देखि नेपाली कङ्ग्रेसले राष्ट्रिय राजनीति सधैँ गार्जियनसिप लिन्थ्यो। केन्द्रीय समितिले लिने निर्णय, एउटा महासमिति बैठक अथवा महाधिवेशनको बैठकले गर्ने निर्णयले आम मुलुकभरिका जनताले हेर्थे, अन्तर्राष्ट्रिय जगतले पनि आकर्षक ढङ्गले काङ्ग्रेसले के निर्णय लिन्छ, अब काङ्ग्रेसको बैठक बस्दैछ के गर्दैछ, काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक त के निर्णय गर्छ भनेर आम पत्रकार जगतले पनि ठाडो शिर पारेर हेर्थे। आज काङ्ग्रेस केवल प्रतिक्रियामा प्रतिक्रिया जनाएर बस्ने स्थितिमा पुगेको छ। काङ्ग्रेसले इतिहासको आफ्नो देख्दो गौरवशाली भूमिका निर्वाह गर्न सकेन, मुलुकका उपस्थित सामु भएका समस्याहरूलाई सम्बोधन गर्न सकेन। हालाकि प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी ओली बाहेकका केही छितर बितर नेताहरूले बाहेक नेपाली कङ्ग्रेस पार्टीका तर्फबाट 25 गते महाराज ज्ञानेन्द्रले 25 गते जारी गर्नु, के अरे फागुन 7 गतेको अवसरमा जारी गर्नुभएको, देशवासीका नाममा जारी गर्नुभएको सन्देश र त्यसको पृष्ठभूमिमा महाराजलाई जुन स्वागत आम नेपाली जनताले गरे ती त जनतै हुन् नि, कसैको चाहिँ ल है तिनीहरू जनता होइनन् भनेर त्यसलाई चाहिँ कसैले अवमूल्यन गर्न त सक्दैन। त्यो मास पछि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट कुनै त्यस्तो चाहिँ विरोध, कुनै नेताहरूले त्यस्तो शब्द हरेक विगतका घटनाहरूमा टीका टिप्पणी गरेर नै हाम्रा काङ्ग्रेसका दुई महामन्त्रीहरूले पनि यो विषयमा केही बोलेको देखिँदैन। म आशा गर्न चाहन्छु काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्दैछ। काङ्ग्रेसको कार्य सम्पादन समितिले नेपाली हामीले विगतमा शान्ति प्रक्रिया हुँदै संविधान निर्माणको चरणसम्म माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाममा हामीले यसो औँला दिए हुन्थ्यो, डुडुलै दियौँ। कतिपय कुराहरू हामीले नेपाली कङ्ग्रेस पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपल नेपाली राजनीतिको सन्दर्भमा बीपी कोइरालाले दिनुभएको मार्गदर्शन, राष्ट्रिय एकता र मेलमिलापको नीति र त्यो नीतिको तहमा हिँडेका गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले हिँडेको विचार र मार्गदर्शनबाट काङ्ग्रेस कता कता विचलित भएको छ। त्यस कारणले काङ्ग्रेस आज एउटा देशको सिङ्गो दल संसदमा ठुलो हुँदाखेरि पनि कहिले 32 सिटलाई अगाडि लगाएर सरकारमा सहभागी भएको छ। अहिले फेरि तपाईँको चाहिँ माइलो ठुलो दललाई प्रधानमन्त्री दिएर 17 महिनापछि प्रधानमन्त्री पद आउला भनेर कुरेर बस्नुपर्ने स्थितिमा हामी प्रतिक्रियाहीन 17 महिनाका लागि मात्रै कुर्ने र देशका जल्दो बल्दो समस्यालाई सम्बोधन नगर्ने काङ्ग्रेसले जसरी विगतमा इतिहासमा देशका चाहे त्यो 7 सालको क्रान्तिमा होस्, 2046 सालको जनआन्दोलन भन्नुहोस्, माघ 19 को कदमको विरुद्धमा जुन काङ्ग्रेसले भूमिका निर्वाह गर्यो, त्यसै गरी देश अहिले जुन सङ्कटमा छ, त्यस सङ्कटको डिलमा उकिएको छ। काङ्ग्रेसले अब आफूलाई गम्भीर बनाउँदै नेपाली कङ्ग्रेस पार्टीले यथाशक्य छिटो केन्द्रीय कार्य समितिको बैठक, केवल कार्य सम्पादन समितिको बैठकलाई मात्रै होइन, परे आवश्यक परे महासमितिको बैठक पनि बोलाओस् र काङ्ग्रेसले यो देशलाई निकास दिन, प्रजातन्त्रलाई अझ सुदृढ दिँदै यो देशका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रियतालाई बलियो र अहिलेको चाहिँ हाम्रो चाहिँ के छ भने नेसन फर्स्टको राजनीति भएन, केवल सत्ता फर्स्ट, सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारको पैसाले पार्टीको नेतृत्व कब्जा गर्ने, पार्टीको नेतृत्व कब्जा गरिसकेपछि फेरि देशको नेतृत्व कब्जा गर्ने, त्यो भेसियस सर्कलमा त्यो इन्ट्रेस्टमा देश घुमेको छ। त्यसबाट प्रजातन्त्रलाई पनि सुदृढ गर्दै राष्ट्रलाई पनि बचाउँदै यही गतिमा गयो भने यिनै दलले राष्ट्र बचाउँछन् कि बचाउँदैन शङ्का छ। पञ्चायतमा पनि द्वन्द्व थियो, तर राष्ट्रको भविष्यप्रति चिन्ता थिएन। प्रजातान्त्रिक अधिकारको लागि पञ्चायती व्यवस्था पक्षधर र प्रजातान्त्रिक शक्तिका बिचमा द्वन्द्व थियो। तर अहिले त प्रजातन्त्रको बारेमा जनतालाई चिन्ता छैन, प्रजातन्त्र कहीँ कसैले लिएर जाँदैन। महाराजको सन्देशमा पनि प्रजातन्त्रप्रति कमिटमेन्ट मैले पाएको छु, तर देश सङ्कटमा छ। राजाले राखेको सन्देशलाई केवल ओठे भक्ति देखाएर आलोचना मात्रै गर्ने होइन, देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाललाई केन्द्रबिन्दुमा राखेर देश बचाउनको लागि देशका सबै शक्तिहरू, पुराना शक्तिहरू, नयाँ शक्तिहरू सबै एक ठाउँमा उभिएर नेपाललाई बचाउने बाटोमा काङ्ग्रेसले अग्रसरता लिन दिनुपर्छ। यो अवसरमा हाम्रा आदरणीय नेपाली कङ्ग्रेसका पूर्व सभापति, यो देशका क्रान्तिका नायक, प्रजातान्त्रिक आन्दोलनका नायक, शान्तिका नायक गिरिजाप्रसाद कोइरालाको लैलाई को मूल आत्मालाई पनि शान्ति हुन्छ यदि हामीले प्रजातन्त्र सुदृढ गर्दै देशलाई बचाउन सक्यौँ भने। आमन्त्रण गर्नु हो, यहाँको बिचमा उभिएर मेरा केही धारणाहरू गिरिजाप्रसाद कोइरालालाई श्रद्धाञ्जली व्यक्त गर्दै केही विचारहरू अभिव्यक्ति गर्ने अवसर दिनु हो, यहाँहरूले सुनिदिनु पनि हो। धन्यवाद। जय नेपाल। होइन, तपाईँको प्रश्न जायज प्रश्न छ। हुन त यसो अनुहार हेर्दा जुङ्गाको रेखी भर्खर बसे जस्तो लाग्छ, त्यस बेला कति हुनुहुन्थ्यो त्यो बेला होइन हो। खैर ल, धन्यवाद प्रश्नकर्तालाई। निश्चय पनि तपाईँले भनेको कुरामा त्यो भ्यालिड प्रश्न छ। म आफै पनि त्यो माघ 19 पछि त्योभन्दा अगाडि प्रतिगमन विरुद्धको आन्दोलनमा अग्रणी मोर्चामा लडेको व्यक्ति हुँ। 7 राजनीतिक दलको गठन काङ्ग्रेसले एक्लैले महाराज ज्ञानेन्द्रको कदमका विरुद्ध लड्न नसक्दा काङ्ग्रेसले संसदवादी वामपन्थी सहित एमाले सहितको एउटा गठबन्धन निर्माण गर्यो। त्यो गठबन्धनले पनि एक्लै ज्ञानेन्द्रको कदम विरुद्ध लड्न नसक्दा माओवादीसँग दिल्लीमा 12 बुँदे सहमतदारी गरेको कुरो सत्य हो। तर त्यसको साथसाथै त्यति मात्रै पनि के सत्य होइन भने माओवादीले त जनवादी सत्ता स्थापना गर्नको लागि क्रान्ति गरेका थिए होइन, तर उनीहरूले पनि अब हामी सकिन्छौँ, अब हामी त्यो जनसत्ता प्राप्ति गर्न सक्दैनौँ, काहीँ न काहीँ उनले ठाउँ स्पेस खोजिरहेका थिए। त्यो समयको अवसर गरे, 7 राजनीतिक दलसम्म चाहिँ सम्झौता गर्न आए। त्यसको परिणाम 62-63 आन्दोलनको सफलता हो। होइन, म त 12 बुँदेदेखि अहिलेसम्म म आफ्नो जे स्ट्यान्डमा बोलेको छु, काङ्ग्रेसभित्र एउटा पृथक विचार राखेर हिँडिराखेको छु होइन। नेपाली काङ्ग्रेसको कुनै पनि सङ्गठनमा तल्लो तहदेखि तपाईँ महाधिवेशन महासमिति बैठक काहीँ पनि यो देशलाई हिन्दू राज्य बनाउने कि वैदिक सनातन राख्ने हो कि धार्मिक स्वतन्त्रता राख्ने कि कुनै पनि विषयमा प्रवेश नगरिकन हठात केन्द्रीय समितिले निर्णय गरेर लादिएको विषय हो। त्यसै गरी यी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका मुद्दाहरूमा चाहिँ जुन व्यापक रूपमा पार्टीभित्र बहस हुनुपर्थ्यो, म त एउटा काङ्ग्रेस कार्यकर्ता हुनुको नाताले झन्डै मेरो पुस्ताले मैले पनि 5 दशक बिताइसकेको छु यो पार्टीमा।
गर्व लाग्छ काङ्ग्रेस हुनुको नाताले। तर आजको काङ्ग्रेसको व्यथिति र काङ्ग्रेसको चाहिँ नि नेतृत्वको अनुहार हेर्दा दुःख पनि लाग्छ। तर चाहिँ यी सबै मुद्दाहरूमा चाहिँ नि काहीँ पनि 62-63को आन्दोलन निरङ्कुश राजतन्त्रको लागि अन्त्य हो। महाराज ज्ञानेन्द्रको शासनकालमा म पनि लगभग गरी पटक पटक गरी 6 महिनामा जेलमै थिएँ। तर चाहिँ हामी त्यो निरङ्कुश राजतन्त्रको लागि अन्त्य थियो। त्यसको साथसाथै तपाईँ यति कुरो त स्मरण गर्न सक्नुहुन्छ नि, वैशाख 11 गतेको शाही घोषणा 7 दलले तयार पारेर जारी गर्नुभएको घोषणा महाराजले घोषणा गरे, त्यो नै सहमतिको दस्तावेज हो। त्यो सहमतिमा टेकेर वैशाख 11 गते एक महिनाको बिचमा जेठ 4 गते म्याग्ना कार्टा भने त्यत्रो उत्सव परिवर्तनकारी दलले 7 दलले भने हो कि होइन, त्यो म्याग्ना कार्टा संविधानले के के परिकल्पना गरेर चाहिँ संविधानको तपाईँको चाहिँ 46 सालको जनआन्दोलन पनि संविधानलाई भत्काएर आन्दोलन आयो, 62-63को आन्दोलन पनि संविधानलाई नै च्यातेर अगाडि बढायो। अहिले काङ्ग्रेस पार्टीभित्रबाट त्यति ठुलो खरो मत कृष्ण सिटौलालाई बाध्यता छ, गृहमन्त्री पदमा हुनुहुन्छ उहाँलाई बाध्यता होला। हामी जस्ता काङ्ग्रेसी, म स्वतन्त्रलाई बोल्न पाउँछु, प्रजातन्त्रको लागि लड्या हो, अभिव्यक्ति स्वतन्त्रता छ भनेर काङ्ग्रेसमा हो, यति व्यक्त गरेर काङ्ग्रेसमा पाइन्छ। के होइन, तपाईँको सबभन्दा पहिला त नेसन फर्स्ट हो, देश चाहिन्छ, देशलाई शिरोबिन्दुमा सबैले राखौँ। अनि महाराजलाई ठेगान लाउने त जनताले हो। संसारमा सुन्दर प्रजातन्त्र पनि राजतन्त्रभित्र छन्, अहिले पनि दुनियाँमा अस्तित्वमा छन्, त्यो नेपालमा असम्भव भन्ने हुँदैन।
Thank you sir, thank you. आदरणीय पत्रकार साथीहरू, म एउटा कुरा डाक्टर सुरेन्द्र केसी, गिरिजा प्रसाद कोइरालाले माघ 19 पछि अनि म भारत गएँ। गिरिजाले भन्नुभयो तपाईँ भारत जानुहोस्, भारतीय नेताहरूसँग भेट्नुहोस् भन्नुभयो। मैले त्यतिखेर 5-6 जना नेतालाई भेटेको छु। दिग्विजय सिंह कङ्ग्रेसको महामन्त्री, करण सिंह काङ्ग्रेसको शीर्ष नेता, दिपिका त्रिपाठी भित्र जानु पर अत्यन्त राम्रो मान्छे, त्यहाँको चाहिँ नेसनल कङ्ग्रेसको चाहिँ उहाँ महामन्त्री हुनुहुन्थ्यो दिव्य त्रिपाठी, अत्यन्त राम्रो, शरद पवारको पार्टीमा हुनुहुन्थ्यो उहाँ, अत्यन्त राम्रो मान्छे, इमान्दार मान्छे। त्यसपछि सीताराम येचुरी, उहाँ पनि भित्र जानुभयो। उहाँ चारजनालाई मैले भेटेँ। त्यसपछि मैले बीजेपीको एकजना नेतालाई भेटेँ, राजनाथ सिंह अहिलेको रक्षा मन्त्री। त्यतिखेर मैले र उहाँहरू सबलाई भेट्दाखेरि उहाँहरूले भन्नुभयो नेपालमा प्रजातन्त्र रहनुपर्छ, प्रजातन्त्र चाहिन्छ, भारतको बटम लाइन भनेको प्रजातन्त्र हो भनेर भनेपछि अनि मैले आएर गिरिजा प्रसाद कोइराला सबै कुरा ब्रिफिङ गरिसकेपछि अनि उहाँले एउटा कुरा मलाई भन्नुभएको थियो, माओवादीसँग मिल्दाखेरि भारतले के गर्छ, माओवादी त आतङ्ककारी भनेर हामीले भनेका छौँ, सरकारले बटम लाइन क्लियर गरेको छ, हामीले माओवादीसँग सहकार्य गर्दा भारतले के भन्छ त्यो कुरा पनि बुझेर आउनुहोस् है भन्नुभएको थियो। मैले सोधेँ, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी प्रजातन्त्रको पक्षमा भारत छ भनेर भनिसकेपछि गिरिजाले 12 बुँदे सम्झौताको लागि माओवादीसँग पहल गर्नुभयो र 12 बुँदे सम्झौता भयो।
को भूमिकालाई नेपाली काङ्ग्रेस पार्टीले आत्मसात गरेर 62-63 सालको आन्दोलन पश्चात स्वर्गीय गिरिजाप्रसाद कोइरालाले 2067 सालमा स्थापना गर्नुभएको राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको आज प्रथम ऐतिहासिक अधिवेशन भोलि उद्घाटन हुँदैछ। त्यसको पूर्व सन्ध्यामा आज गिरिजाप्रसादलाई सम्झँदै आफूले आफ्नो यो संस्थाको संस्थापक सदस्य र अध्यक्षको उम्मेदवारी घोषणा गर्न पाउँदा मलाई अत्यन्तै हर्षित छु। आदरणीय पत्रकार साथीहरू, यसका बीचमा मैले केही आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेको छु। सभापति पदका उम्मेदवार विकास थापा समूहको प्रतिबद्धता, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको प्रथम महाधिवेशन 2081 चैत्र 8-9 गते, स्थान बीपी स्मृति भवन ललितपुर। प्रतिबद्धता पत्र। आदरणीय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका अग्रज नेता, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका सम्पूर्ण प्रतिनिधि साथीहरू, प्रेस तथा सञ्चारकर्मी महानुभाव र उपस्थित सम्पूर्ण न्यायप्रेमी तथा अग्रगामी शुभचिन्तक साथीहरू, आज हामी ऐतिहासिक क्षणका साक्षी बन्न राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको प्रथम महाधिवेशनमा भेला भएका छौँ। यस अधिवेशनमा केवल सङ्गठन निर्माणको औपचारिक प्रतिबद्धता प्राप्त मात्र होइन, यो अपाङ्गता भएका नागरिकहरूको समान अधिकार, सम्मानित जीवन र समावेशी लोकतन्त्रको सशक्त आधार तयार पार्ने सङ्कल्प हो। हामीले यो महाधिवेशन मार्फत अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व स्थापित गर्दै नेपाली काङ्ग्रेसलाई थप जनउत्तरदायी, समावेशी र सङ्घर्षशील बनाउनु पर्ने ऐतिहासिक जिम्मेवारी बोक्न लागेका छौँ। हाम्रा राजनीतिक मूल्य, सङ्घर्ष र प्रतिबद्धताहरू। हाम्रो राजनीतिक यात्रा संयोगले जन्मिएको होइन, यो सङ्घर्ष, त्याग र अटुट निष्ठाका निर्माण भएको हो। नेपाली काङ्ग्रेसको लोकतान्त्रिक समाजवादको मानवाधिकार, समानता, समावेशी र सामाजिक न्यायको मूल्य मान्यतामा हामी प्रेरित गरिरहेको छौँ। सशस्त्र माओवादी द्वन्द्वको कठिन समयमा लोकतन्त्रको पक्षमा उभिँदै हामीमाथि अपमान भौतिक आक्रमण र सामाजिक बहिष्करण र अनेकौं धम्की र चेतावनीहरू नआएका होइनन्, तर ती धम्की र चेतावनीको कुनै प्रवाह नगरी लोकतन्त्रको पक्षमा उभिरह्यौँ। 2062-63को आन्दोलनमा प्राण प्रवाह नगरी प्रत्यक्ष सङ्घर्षमा उभ्यौँ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्न आन्दोलनमा सामेल हुँदा व्यक्तिगत, पारिवारिक र सामाजिक रूपमा धेरै कठिनाई बेहोरिरहेको, तर यो सङ्घर्षको हामी झन अडिग बनायो। हामी कहिले पनि विचलित भएर पछाडि फर्केर हेरेनौँ, बरु अझ दृढताका साथ काङ्ग्रेसलाई समावेशी राजनीतिक समान अवसर र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई सुनिश्चित गर्न निरन्तर सङ्घर्ष गर्दै आएका छौँ। आज यही महाधिवेशनबाट आफ्नो प्रतिबद्धता व्यक्त गर्दै निम्न बुँदाहरूमा कार्यान्वयनको लागि प्रण गर्दछौँ। 1. नेपाली हामी 27 बुँदे यो हाम्रो प्रतिबद्धता पत्र छ, जसमा 1 नम्बरमा नेपाली काङ्ग्रेसको समावेशी पुनर्संरचना र विधानमा सुधार। 2. पार्टीको विधान संशोधन गरी अपाङ्गता भएका व्यक्तिहरूको समान प्रतिनिधित्व अनिवार्य गर्ने, पार्टीका सबै संरचनामा अपाङ्गता भएका व्यक्तिहरूको निर्माण सहभागिता सुनिश्चित गर्ने। 4. लोकतान्त्रिक समावेशी लोकतन्त्रलाई संस्थागत गर्न नेपाली काङ्ग्रेसभित्र नीति निर्माण तहदेखि स्थानीय तहसम्म समावेशी मापदण्ड लागू गराउने, संविधान संशोधन गरी अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकारलाई सुनिश्चित गरी समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिको लागि संसद, सरकार र नीतिगत निर्माण तहमा दबावमूलक आन्दोलन सञ्चालन गर्ने, नेपाली काङ्ग्रेसलाई नीतिगत तथा कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरू मुद्दा केन्द्रित गरिराख्ने, सङ्गठन सुदृढीकरण र पार्टी सशक्तिकरणको अभियान सञ्चालन गर्ने, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घलाई नेपाली काङ्ग्रेसको प्रभावशाली भातृ सङ्गठनका रूपमा स्थापित गर्ने, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको सङ्गठनलाई देशव्यापी रूपमा विस्तार गर्दै अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक सशक्तिकरण गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वको अघि बढाउने तालिम, क्षमता विकास र सचेतना कार्यक्रम सञ्चालन गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक, सामाजिक र राजनीतिक सुनिश्चितता गर्ने, अपाङ्गता उद्यमशीलता कोष स्थापना गरी बिना धितो सहुलियतपूर्ण ऋणको व्यवस्था गराउन पहल गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी विशेष रोजगारी, व्यावसायिक तालिम र सामाजिक स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्न पहल गराउने, अपाङ्गता भएका व्यक्तिका लागि समान अवसरलाई सुनिश्चित गर्ने कानुनी सुधार गराउने पहल गर्ने, सरकारी, गैर सरकारी तथा निजी सार्वजनिक संस्थाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको अनिवार्य प्रतिनिधित्वको ग्यारेन्टी गर्ने, सार्वजनिक यातायात, भौतिक पूर्वाधार र सरकारी सेवाहरूलाई अपाङ्ग मैत्री बनाई कानुनी व्यवस्था गर्ने, अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने हिंसा, विभेद र अन्यायका विरुद्ध कडा कानुनी व्यवस्था गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षाको सुनिश्चितता गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्तालाई जीवनयापन योग्य बनाउँदै कानुनी रूपमै ग्यारेन्टी गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य उपचार सुनिश्चितता गर्दै हरेक प्रदेशमा अपाङ्गता विशेषज्ञ अस्पताल स्थापना गर्न पहल गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षाको दायरामा ल्याउने थप कार्यक्रमहरूको निर्माण गर्ने, सामाजिक न्याय समावेशी लोकतन्त्र निर्माणको लागि निर्णायक आन्दोलन गर्ने, लोकतन्त्रको मूल्य आधार र समावेशिता, त्यसैले नेपाली काङ्ग्रेस पूर्ण रूपमा समावेशी बनाउन निर्णायक भूमिका निर्वाह गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको मुद्दालाई नेपाली काङ्ग्रेसभित्र नीतिगत निर्माण तहसम्म पुर्याउने, नेपाली काङ्ग्रेसको सशक्त, पारदर्शी र उत्तरदायी र सामाजिक पक्षधरमा न्यायको पक्षधरमा उभ्याउन सङ्घर्ष गर्ने हाम्रो अपिल समावेशी काङ्ग्रेस समृद्ध नेपाल। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको यो प्रथम अधिवेशन केवल अधिवेशनमा सीमित रहने छैन। नेपाली काङ्ग्रेस समावेशी लोकतन्त्रको जग बसाल्ने छ। नेपाली काङ्ग्रेसलाई थप बलियो, न्यायसङ्गत र अपाङ्गता अधिकार मैत्री बनाउन हाम्रो उम्मेदवारी समर्थन गर्ने हार्दिक अपिल गर्दछौँ। यो महाधिवेशन परिवर्तनको उद्घोष हो। यो महाधिवेशन समावेशी लोकतन्त्र निर्माणको आधारशिला हो। यो महाधिवेशन अपाङ्गता भएका व्यक्तिहरूको सङ्घर्षले अन्ततः विजयको बाटो गर्नेछ। लोकतन्त्रको बलियो खम्बा समावेशिता र समान अवसर हो। तसर्थ यहाँहरूको अमूल्य समर्थनको हामीले अपेक्षा गरेका छौँ। जय नेपाल। सभापतिको उम्मेदवार विकास थापा, महामन्त्रीको उम्मेदवार आस्मिन लम्साल, महिला उपाध्यक्ष उमा घिमिरे र अर्को उपाध्यक्ष टेकप्रसाद आचार्यज्यू लगायतका साथीहरू आज हामीले यो तयार गरेका यो टिम बनाएका छौँ। यसलाई हामीले नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइरालालाई पनि एकसाथ अगाडि बढाउने अभियानका साथ यो समूह उद्घोष भएको छ र यसले आगामी दिनमा नेपाली काङ्ग्रेसको पार्टीभित्र अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्दै अहिले पनि संविधानले अपाङ्गता भएका व्यक्तिहरूमा अल्पसङ्ख्यक र वाका रूपमा राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहेको छ भने प्रतिनिधि सभामा पनि अहिलेसम्म हाम्रो प्रतिनिधित्व सुनिश्चित भएको छैन। संविधानलाई पनि संशोधन गरेर भए पनि अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकारको ग्यारेन्टेड गरेर प्रतिनिधि सभामा, प्रदेश सभामा र राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गराउनु छ। नेपाली काङ्ग्रेसका अन्य भातृ सङ्गठनहरूमा पनि हाम्रो प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वलाई सुनिश्चित गराउनु छ। नेपाली काङ्ग्रेसका विभागहरूमा पनि अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व गराउनु छ। पार्टीका जनसम्पर्क समितिहरूसँग जोडेर सहायक अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सवारी साधन, व्हिलचेयर, सेतो छडी, बैशाखी, व्हाइट can, hearing aid लगायतका अन्य सामग्रीहरू हामी नेपाली काङ्ग्रेसको पार्टीको जनसम्पर्कका विदेश स्थित जनसम्पर्कका नेताहरूसँग सम्पर्क गरेर पनि हामी त्यो कुरा उपलब्ध गराउने प्रण गरेका छौँ। अपाङ्ग खेलकुदमा आज राष्ट्रले पदक लिएको छ, पदक पाएको छ। नेपालको अहिलेसम्मको ठुलो पदक राष्ट्रिय पारालम्पिक कमिटीबाट पारा खेलकुद मार्फत पलेसा गोवर्धनले प्राप्त गर्नुभएछ। हामी नेपाली काङ्ग्रेसलाई खेलकुदसँग पनि जोड्न चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई शिक्षासँग पनि जोड्न चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई हामीले स्वास्थ्यसँग पनि जोड्न चाहन्छौँ। समृद्ध सबै काङ्ग्रेसका सबै अवयवहरूमा हामीले अपाङ्गता भएका व्यक्तिलाई जोडेर नेपाली काङ्ग्रेसलाई सशक्त काङ्ग्रेस बनाउने, अपाङ्गता अधिकारका लागि काङ्ग्रेस लड्ने एउटा ठुलो शक्ति बनाउने, नेपाली काङ्ग्रेसमा अपाङ्गता भएका सबै व्यक्तिहरूलाई जोडेर नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउने हाम्रो सपना छ। हाम्रो सपनालाई पुरा गर्नका निमित्त पत्रकार साथीहरू मार्फत प्रतिनिधि साथीहरूमा हाम्रो प्रतिबद्धता पुग्नेछ र हाम्रो यो समूहलाई विजय गराउनका निमित्त सम्पूर्ण रूपमा मतदाताहरूले पनि सहयोग गर्ने हुन्छ आशा र अपेक्षा हामीले लिएका छौँ। र यो हाम्रो टिममा अहिले अध्यक्षका रूपमा म आफै विकास थापा अगाडि आएको छु भने महामन्त्रीका रूपमा आस्मिन लम्साल आउनुभएको छ, उपाध्यक्षको रूपमा टेकप्रसाद आचार्य आउनुभएको छ र उमा घिमिरे उपाध्यक्षका रूपमा आउनुभएको छ। बाँकी टिमहरू हामी भोलि घोषणा गर्नेछौँ। सम्पूर्ण पत्रकारहरूलाई अपाङ्गताको देशैभरबाट अपाङ्गता भएका व्यक्तिहरूको भोलि नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा हजारको हाराहारीमा अपाङ्गता भएका साथीहरू, विभिन्न प्रकृतिका अपाङ्गता भएका साथीहरू उपस्थित हुनुहुन्छ। त्यो कार्यक्रममा पनि आएर पत्रकार साथीहरूलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ यहीँ बिट मार्छु। हस्, धन्यवाद। जय नेपाल। बुझेँ अभिजी, मैले तपाईँले भन्नुभएको तपाईँले भनेको कुरा मैले बुझेँ। त्यही भएर हामीले दृष्टिविहीनतर्फ आस्मिन लम्साललाई महामन्त्रीका रूपमा अगाडि सारेका छौँ र अरू कुरा हामी अरू पदहरू पनि हुनुहुन्छ, हामीले सबै घोषणा गरिसकेका छैनौँ। बहिरा साथीको प्रतिनिधित्व कसरी गराउन सकिन्छ पदाधिकारीमा भन्ने पनि सोचेका छौँ र विधानले नै सबै प्रकृतिको अपाङ्गता भएको व्यक्तिहरूको सम्बोधन गर्ने गरी विधान बनेको छ र त्यस पछाडि पनि केही साथीहरूलाई क्षेत्रगत रूपमा, केही साथीहरूलाई वर्गगत रूपमा सम्बोधन गर्न सकिएन भने नेपाली काङ्ग्रेससँग हामी हाम्रा सम्पूर्ण वर्गको सवालहरूलाई लिएर पदाधिकारीमा कसरी अगाडि बढ्न सकिन्छ, पदाधिकारीमा कसरी राख्न सकिन्छ, भोलि भौगोलिक आधारमा अपाङ्गता भएका व्यक्तिलाई पदाधिकारी समेट्नका लागि चाहिँ प्रादेशिक मोडलबाटै पदाधिकारी निकाल्ने हो कि को पद सिर्जना गर्ने हो कि अथवा वर्गीय रूपमा लिनका लागि वर्गकै के रूपमा चाहिँ तपाईँको पदाधिकारी बढाउने हो कि भन्ने सवालमा हाम्रो जितपछि त्यो गर्ने कुरामा हामी के अरे अगाडि पार्टी नेतृत्वसँग त्यो सल्लाह गर्छौँ र अहिले पनि हामी यहीभित्र पनि समावेशी गराउने कुरामा हामी एकदम महिला, दृष्टिविहीन, बहिरा, बौद्धिक सबै वर्गका साथीहरूलाई पदाधिकारीमै समेटेर जाने हाम्रो योजना छ। हामीले फुल फेजको टिम बनाइसकेका छैनौँ। भोलिसम्म हामी सबै फुल फेजको टिम बनाएर अगाडि बढ्ने कुरा साथीहरूका बिचमा जानकारी गराउन चाहन्छु।